आदरणीय जुरी तथा प्यारा मित्रहरू र सामाजिक सञ्जालका माध्यम अर्थात् फेसबुकको माध्यमले हेरिराख्नुभएको सम्पूर्ण साथीहरूमा म ललन शर्मा र मेरो प्रिय मित्र दीपक कुमार यादवको तर्फबाट नमस्कार गर्न चाहन्छु। र हामी आज यो कोभिड-19 जुन विश्वव्यापी महामारीको रूप लिएको छ, त्यसको कारणले गर्दा हाम्रो नेपाल लगायत विश्वका कयौँ कन्ट्रीहरूमा लकडाउनको अवस्था आएको छ र यो लकडाउनको अवस्थामा विभिन्न व्यक्तिहरूले बोर फिल हुने, घरमा बसी बसी विभिन्न बोर फिलिङ जस्ता फिलिङ्सहरू भएको कारणले गर्दा त्यसमा हामीले लोकसेवाको स्टुडेन्ट्सहरूको लागि एउटा सानो छोटो डिस्कसन जस्तो टपिकहरू लिएर आएको छु। र यो हाम्रो लोकसेवाको डिस्कसन अन्तर्गतमा आजको टपिकमा हाम्रो मानिसको शरीरको रहेको सबैभन्दा लङ्गेस्ट कुराहरू, त्यस्तै सबैभन्दा स्मलेस्ट र सबैभन्दा सर्टेस्ट स्मलेस्ट र लार्जेस्ट कुन कुन कुराहरू छ त्यसको बारेमा आज हामी चर्चा गर्नेछौँ। र यो भिडियो हाम्रो सबै लोकसेवा पढ्ने, हेल्थ लोकसेवा पढ्ने विद्यार्थी साथीहरूको लागि विशेष छ र उहाँहरूले हेरेर आफ्नो बोर फिलिङ्सलाई अलिकति मेन्टेन गर्नुहोला। र यो समय समयमा अब यस्तो समय परिस्थिति अनुसार हामीले मेन्टेन गरिराख्नुपर्छ, समय अनुसार हामीले परिस्थिति अनुसार ढल्नुपर्छ, बोर फिल हुनु हुँदैन, अलिकति बसेर पढ्नुहोला, मेहनत गर्नुहोला भन्ने आशा पनि छ तपाईँहरूसँग। र त्यस क्रममा सबैभन्दा पहिला हाम्रो शरीरमा रहेका लार्जेस्ट कुराहरूको बारेमा केही जानकारी गराइदिनको लागि म हाम्रो प्रिय साथी दीपक यादवलाई अनुरोध गर्छु।
पुनः एकचोटि फेरि म दीपक कुमार यादवको तर्फबाट तपाईँ सम्पूर्णमा नमस्कार। आज हामी सबैजना नेपाल सरकारको नीति नियमअनुसार लकडाउनमा बसिराखेका अवस्था छ र यो समय हाम्रो लागि एकदमै सङ्कटकालीन अवस्था छ। हामी एकदमै चिन्तित छौँ, हामी एकदमै भयभीत छौँ, हामी एकदमै डराएको अवस्था देखिएका छन् र धेरैजनाले यो समयमा आफू म धेरै बोर हुँदैछ भनेर फिलिङ पनि गरिराखेका छन्। तर हामीले बोर चाहिँ मान्नु पर्दैन, हामीले समयको सही सदुपयोग चाहिँ गर्न जान्नुपर्छ। विशेष गरेर हाम्रा जुन लोकसेवाको तयारी गरेर बसिराख्नुभएका साथीहरू छन्, लगभग 1-2 वर्षदेखि स्वास्थ्यको लोकसेवा पनि खुलेका छैन। उनीहरूको लागि समय हामी सजिलै चाहिँ सदुपयोग गर्न सकिन्छ र गर्नु पनि पर्छ। किनभनेपछि समय एउटा यस्तो चिज हो, समय एउटा यस्तो कुरा हो जुन चाहिँ जति पैसा तिरेर पनि न त किन्न पाइन्छ र बितेको समयलाई न त फिर्ता ल्याउन सकिन्छ। त्यसै भएर समयको कदर हामीले गर्नुपर्छ र जो मान्छेले समयको कदर गर्छ त्यही जिन्दगीमा सफल हुन्छ र सफल भएका पनि छन्। अब हामी सुरु गरौँ। हाम्रो शरीरको सबभन्दा लार्जेस्ट अथवा हाम्रो शरीरको सबभन्दा ठुलो अङ्ग चाहिँ कुन हो भनेर सुरु गर्छौँ। सबभन्दा पहिला हाम्रो शरीरको अर्टरी, सबैभन्दा ठुलो अर्टरी हाम्रो शरीरको एओर्टा हो। त्यसै गरी हाम्रो शरीरको सबभन्दा ठुलो ब्लड सेल डब्लुबिसी हो। त्यसै गरी हाम्रो शरीरको सबभन्दा ठुलो सेल ओभम हो। त्यसै गरी हाम्रो शरीरको सबैभन्दा ठुलो क्रेनियल नर्भ ट्राइजेमिनल हो। त्यसै गरी हाम्रो शरीरको सबभन्दा ठुलो क्याभिटी एब्डोमिनल क्याभिटी हो। त्यसै गरी हाम्रो शरीरमा पाइने सबभन्दा ठुलो इलिमेन्ट अक्सिजन हो। त्यसै गरी हाम्रो शरीरमा पाइने सबभन्दा ठुलो इन्डोक्राइनल ग्ल्यान्ड थाइरोइड ग्ल्यान्ड हो। हाम्रो शरीरमा पाइने सबैभन्दा ठुलो फोरामेन ओब्टुरेटर फोरामेन हो, जुन हाम्रो पेल्भिकमा पाउने गर्दछ। सबैभन्दा ठुलो हाम्रो शरीरमा पाउने ग्ल्यान्ड लिभर हो र हाम्रो शरीरमा सबैभन्दा ठुलो इन्टर्नल अर्गन पनि लिभर हो र इन्टेस्टाइनमा ठुलो इन्टेस्टाइन भनेको हाम्रो लार्ज इन्टेस्टाइन हो। हाम्रो शरीरको सबभन्दा ठुलो जोइन्ट नी जोइन्ट हो। हाम्रो शरीरको सबभन्दा ठुलो मसल ग्लुटस म्याक्सिमस हो। हाम्रो शरीरको सबभन्दा ठुलो अर्गन स्किन हो। त्यसै गरी हाम्रो शरीरमा जुन हाम्रो बडी वेटको 2% ब्रेन छ, त्यो ब्रेनको सबभन्दा ठुलो पार्ट सेरेब्रम हो। हाम्रो शरीरमा पाइने साइनसहरूमध्ये सबभन्दा ठुलो साइनस म्याक्सिलरी साइनस हो। त्यसै गरी हाम्रो शरीरमा पाइने जुन दाँत छ, टिथ छ, त्योभन्दा ठुलो सबभन्दा टिथ मोलार हो। यति भन्दै म मेरो साथीलाई अनुरोध गर्छु, लामो हाम्रो शरीरमा पाइने लामो अङ्ग र हाम्रो शरीरमा पाइने चाहिँ छोटो अङ्गको बारेमा केही जानकारी दिइदिनको लागि अनुरोध गर्दछु।
धन्यवाद साथीलाई। र उहाँले हाम्रो शरीरमा रहेको सबैभन्दा ठुलो अङ्गहरूको बारेमा जानकारी गराइसक्नुभयो र यस क्रममा हामीले अब हाम्रो शरीरमा रहेको सबैभन्दा लामो अङ्गहरूको पार्टहरूको कुरा गर्छौँ, जसमा हाम्रो शरीरको सबैभन्दा लामो बोन फ्युमर हो, जसको लम्बाइ 45 सेन्टिमिटर हुन्छ। त्यस्तै हाम्रो शरीरको सबैभन्दा लामो नर्भ सिएटिक नर्भ हो र हाम्रो शरीरको सबैभन्दा लामो मसल्स सार्टोरियस मसल्स हो, त्यो पनि 45 सेन्टिमिटर्सको हुन्छ र यसलाई टेलर मसल पनि भनिन्छ अर्को नाममा। त्यस्तै हाम्रो शरीरको सबैभन्दा लामो टिथ केनाइन हो, केनाइन। त्यस्तै हाम्रो शरीरको सबैभन्दा लामो टिस्यु नर्भस टिस्यु हो। त्यस्तै हाम्रो शरीरको सबैभन्दा लामो मसल्स सार्टोरियस मसल्स हो, 45 सेन्टिमिटर्सको हुन्छ। हाम्रो शरीरको सबैभन्दा लामो त्यस्तै हाम्रो शरीरको सबैभन्दा लामो आर्टरी एब्डोमिनल आर्टरी हो र त्यस्तै हाम्रो शरीरको सबैभन्दा लामो भेन लङ सेफानस भेन हो र त्यस्तै हाम्रो शरीरको सबैभन्दा लामो सेल नर्भ सेल हो। त्यसै गरी हाम्रो शरीरको सबैभन्दा लामो टिस्यु नर्भस टिस्यु हो। यो लामो हाम्रो शरीरमा रहेको लामो पार्टहरू र अङ्गहरूको बारेमा जानकारी गराएँ। त्यस्तै हाम्रो शरीरको अब सबभन्दा सानो सर्टेस्ट स्मलेस्ट पार्टहरूको बारेमा कुरा गर्छु, जसमा सबभन्दा सानो बोन हाम्रो शरीरको स्टेपस बोन हो, जुन कानमा रहेको हुन्छ हाम्रो। र त्यस्तै हाम्रो शरीरको सबैभन्दा सानो मसल्स स्टेपेडियस मसल्स हो र त्यस्तै हाम्रो शरीरको सबभन्दा सानो सेल स्पर्म हो। त्यस्तै हाम्रो शरीरको सबभन्दा सानो भेन होइन, हाम्रो शरीरको सबभन्दा सानो ब्लड भेसल्स क्यापिलरी हो र यो सानोको बारेमा जानकारी गराएँ। अब यस्ता हाम्रो सानो सानो टपिक्सहरूको भिडियो नियमित रूपमा आइरहेको छ। कुनै यदि त्यस्तो बाधा टेक्निकल प्रब्लम या कुनै त्यस्तो अफिसियल प्रब्लमहरू आएन भने हामी यो सानो सानो टपिक्सहरूमा भिडियो राखिरहेको छौँ र सबैजनाले यो भिडियो हेरेर यसलाई सेयर गरिदिनुहुन्छ र हेरिदिनुहुन्छ पुरा भन्ने हामी दुवैजना साथीको आशा पनि छ। र यो भिडियो कुनै त्यस्तो खास उद्देश्य होइन, यो लोकसेवा स्टडी गरिराखेका विद्यार्थीहरूको लागि सानो मनोरञ्जन पनि र अलिकति याद पनि होस् र लकडाउनको बेला अलिकति समय टाइम पनि पास भन्ने हिसाबले हामी राखेको छौँ। यति भन्दै म आफ्नो दुई शब्द यही राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद।